राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच 7 बुँदे एकता भए पनि ऊर्जा मन्त्री समेत रहेका उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङसँग भने एकता हुन सकेको छैन। रासोपा सभापति रवि लामिछाने र मेयर बालेन शाहबीच एकता भएपछि पनि आइतबार राति रवि, बालेन र उज्यालो पार्टीका संरक्षक ऊर्जा मन्त्री घिसिङबीच छलफल भएको थियो, तर छलफलको तार्किक निष्कर्ष आएन। यही एकता प्रक्रियाको बीच जेनजी प्रतिनिधि मध्येका एक सुदन गुरुङले मध्यराति फेसबुकमा स्ट्याटस लेखे। सुदनले रवि र बालेनले कुलमान घिसिङलाई एकतामा नसमेटेकोमा असन्तुष्टि जनाए। उज्यालो नेपाल पार्टीलाई एकताबाट बाहिर राखिनु परिवर्तन चाहने जनताका लागि दुखद रहेको गुरुङले बताएका छन्। उनले सबै प्रमुख शक्तिहरू एकजुट भएर उभिने अपेक्षा गरेको बताउँदै आफूहरूलाई कुनै पक्ष लिन बाध्य नपार्न समेत बताए। मध्यराति गुरुङले फेसबुकमा लेखेका छन्, यदि निर्णायक घडीमा पनि कुलमान घिसिङ अलग भएको देखिनु परिवर्तन चाहने हामी आम जनताको लागि दुखद छ। अलग राखिएको हो कि अलग रहन खोजेका हुन् समयले बताउला, तर आजको समयले तपाईहरूलाई सँगै उभिने म्यान्डेट दिएको छ। रवि, बालेन र कुलमान तिनैजनाबीच एकताको प्रयास भइरहे पनि अन्तत आइतबार बिहान रासोपा सभापति रवि र मेयर बालेन बीच मात्र एकता भएपछि गुरुङले विरोध जनाएका हुन्। आइतबार राति रासोपा सभापति रवि, मेयर बालेन र उज्यालो पार्टीका संरक्षक कुलमान घिसिङबीच भएको वार्ता सहमतिमा नपुगेको छलफलमा सहभागी नेताहरूको भनाइ छ। रवि बालेनले 20% भन्दा पनि कम दिएर अपमानजनक शक्ति बाँडफाँडको प्रस्ताव राखेको भन्दै कुलमान समूहले अस्वीकार गरेको जनाएका छन्। आइतबार रातिको बैठकमा सहमति नजुटेपछि सोमबार बिहान निर्णायक छलफल गर्ने भनिए पनि तीन नेताबीच अहिलेसम्म कुनै छलफल भएको छैन। आइतबारको वार्तामा कुलमानलाई भित्र्याउन बालेन समूह हदैसम्मको लचक भए पनि रवि लामिछाने तयार नभएको छलफलमा सहभागी नेताहरूको भनाइ छ।
सबैलाई म आग्रह पनि गर्दछु। आगामी चुनावको लागि जुन हिसाबले उज्यालो नेपाल पार्टी लागेको छ, योभन्दा अझ उच्च बिन्दुमा अगाडि बढेर यो पार्टी र अरू पनि शक्तिहरू एक भएर अगाडि बढ्न सकोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
जेनजी आन्दोलनपछि काङ्ग्रेस एमाले सत्ता ढल्यो। जेनजी विद्रोहको बलमा सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो र सरकारले फागुन 21 गतेका लागि निर्वाचनको मिति तोक्यो। यस्तो अवस्थामा मतदातामा राम्रै प्रभाव जमाएका कुलमान, रवि र बालेन एकै ठाउँमा नआए फेरि पुरानै अनुहार र तिनै दल शक्तिमा आउने उनीहरूको बुझाइ थियो। तर त्यतिबेला सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधमा रासोपा सभापति रवि नक्खु कारागारमै थिए। त्यही भएर बालेनले रासोपाको नेतृत्व कुलमानलाई दिएर चुनावमा होमिने योजना बनाएका थिए। त्यही योजना अनुरूप बालेनको टिमले नक्खु कारागार पुगेर कुलमानलाई रासोपाको सभापति बनाउने प्रस्ताव रवि सामु राखे, तर त्यसलाई रविले ठाडै अस्वीकार गरे। रविसँग असन्तुष्ट बनेको बालेन टिमले आफ्नो र जेनजीको समर्थन कुलमानलाई दिने बताए। घटनालाई नियालिरहेका रासोपाका नेताहरू बालेन र कुलमानका निकटहरूसँग संवादमा जुटिरहेका थिए। यो क्रममा कुलमानका तर्फबाट कार्यवाहक सभापति बनाए पनि मिल्न सकिने प्रस्ताव गयो। यसमा पनि रवि सकारात्मक भएनन्। बरु उनले पार्टी कब्जा गर्न खोजेको रूपमा लिएपछि कुलमानले अन्तिममा अनुप उपाध्यायको अध्यक्षतामा उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता गराए। यहीबीच रवि पुस 4 गते जेलमुक्त भए अनि राजनैतिक दौडधुप थाले। तर नक्खु कारागारबाट निस्किएपछि रविले कुलमानसँग भेट गरेको कतै सार्वजनिक भएन, न त उनीहरूले नै बताए। रविले मेयर बालेनसँग तारन्तार भेट गरे। उनीहरूबीच आइतबार बिहान झिसमिसेमा रवि रासोपा सभापति नै रहने र बालेनलाई भावी प्रधानमन्त्री उम्मेद्वार बनाउने गरी सहमति भयो। तर उक्त छलफलमा सहभागी भएका कुलमान भने कुरा नमिलेपछि बीचैमा उठेर हिँडेका थिए। रविले कुलमान र उज्यालो पार्टीलाई व्यवस्था गरिएको भन्दै कुलमान रविसँग बिच्किएको नेताहरूको भनाइ छ। अन्तत वैकल्पिक भनिएका शक्तिहरूबीच पनि पद बाँडफाँडमै कुरा नमिलेपछि रवि बालेन एकातिर, कुलमान अर्कोतिर भएका छन्।